नमस्ते तपाईहरु सबैजनालाई है। र विशेष हामी तपाईको आज नेपालको काठमाडौँमा गएर यो बागमती प्रदेश सहकारी सङ्घले सिक्किम राज्य सहकारी सङ्घलाई यो जुन चाहिँ अवार्ड दिनुभएको छ, यो चाहिँ तपाईको आज उहाँहरूको जुन चाहिँ फर्स्ट एउटा कन्फरेन्स तपाईको बागमती कोअपरेटिभ सङ्घले जुन चाहिँ उहाँको फर्स्ट कन्फरेन्समा चाहिँ हामीलाई जुन चाहिँ प्रदान गर्नुभयो, यो चाहिँ उहाँहरूले किन दिनुभयो भन्दाखेरि चाहिँ आज सिक्किममा जुन हिसाबले द्रुत गतिमा तपाईको सिक्किम राज्य सहकारी सङ्घले चाहिँ जुन हिसाबले काम गर्दैछ त्यो कामलाई हेरेर चाहिँ यो अवार्ड दिनुभएको। यो त तपाईँको एउटा कुनै पनि तपाईँको अवार्ड पाउँदाखेरि त त्यसै पनि महत्त्वपूर्ण हुन्छ र एज ए कोअपरेटिभ सेक्टरमा हेऱ्यो भने तपाईँको यो एउटा अवार्डले हामीलाई त एकदमै तपाईँको के भन्नु ऊर्जावान बनेर आएको छौँ। आज हामी सम्पूर्ण सिक्किमको हाम्रो बोर्ड अफ मेम्बर सँगसँगै हाम्रो यो अवार्ड दिनुको लागि हाम्रो सिइओ साहब, उहाँको सम्पूर्ण सहयोगी टिम नै जानुभएको थियो र हामीलाई त एकदमै यो त ठुलो माइना लाग्छ है तपाईँको हामीलाई एउटा काम गर्नको लागि। त्यसै त तपाईँको आज सिक्किममा तपाईँको एउटा नयाँ तपाईँको के भन्नु नयाँ एउटा तपाईँको काम गर्ने जाँगर जोस पनि आइरहेको छ, किनभने सरकारको त्यस्तो हस्तक्षेप छैन, एकदमै फ्रिली हामीलाई काम गर्नु दिनुहुन्छ, जसको नेतृत्व हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ गोले सरले दिनुभएको छ है। र उहाँले एकदमै खुल्ला रूपले हामीलाई काम गर्नु दिइरहनु भएको छ। सँगैमा मन्त्री श्रीमान अरुण उप्रेती साहब जो सहकारी विभागकै मन्त्री हुनुहुन्छ, उहाँहरूले फ्री ह्यान्ड हामीलाई काम गर्नु दिनुभएको छ र हामीले त्यो हिसाबले हामीले काम गर्दाखेरि चाहिँ आज यो मुकाममा पुगेको जस्तो लाग्छ। तपाईँले अलिकति यो एसियादेखि बाहिरको कुरा गरिहाल्नु, जस्तै अब आज यो 2025 साललाई आइसिएले जुन चाहिँ इन्टरनेसनल कोअपरेटिभ एलायन्सले चाहिँ 2025 चाहिँ कोअपरेटिभ इयर भनेर चाहिँ तपाईँको घोषणा गरेको छ र यो कोअपरेटिभ इयरमा तपाईँको यो पुरस्कार पाउनुको लागि यो पुरस्कार पाउनु नै हाम्रो लागि चाहिँ एकदमै ठुलो गर्व हामी महसुस गर्न चाहन्छौँ। र सँगैमा म के भन्न चाहन्छु भने आज हामीले एउटा यङ हाम्रो चेयरम्यान पाएको छौँ है, जसै नेतृत्व गरिरहनुपर्छ हाम्रो डाक्टर मङ्गलजित राई है, उहाँको ती दिशा निर्देशनमा हामीले काम गर्न एकदमै मौका पाइरहेका छौँ र सँगसँगै हाम्रो सम्पूर्ण बोर्ड मेम्बर, त्यसरी नै तपाईँको सिक्किममा आज तपाईँको सिओदेखि लिएर सम्पूर्ण स्टाफहरू तपाईँको एकदमै तपाईँको आज काम गर्न तपाईँको के भन्नु त एकदमै 24/7 नै काम गर्ने उहाँहरूको इच्छा छ, राति नबनिकन है। र त्यो इच्छा त्यो जाँगर दिँदाखेरि हामीलाई पनि अझै तपाईँको काम गर्ने ऊर्जा बनेर आएको छ। त्यसै त यो आइसिएले 2025लाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ भनिरहेको बेलामा हामी अझै विभिन्न कार्यक्रमहरू गर्न गइरहेको छौँ। यसरी नै तपाईँ 29 तारिकको दिन, यही 29 तारिकको दिन चाहिँ आइसिएको तपाईँ international year of cooperative programme जुन चाहिँ एनसिओले होस्ट गर्दैछ, त्यसमा हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय उहाँले चेयर गर्नुहुनेछ यो 25 तारिकको प्रोग्राममा।
हामीले प्राप्त गर्दाखेरि धेरै एकदमै हामीलाई यहाँ हाम्रो भाइस चेयरम्यान सरले भन्नुभएको अनुसार हामीलाई धेरै ऊर्जा प्राप्त भएको छ। सहकारी आन्दोलन जुन चाहिँ छ सिक्किममा, यो एकदमै यो वर्तमान सरकारको नेतृत्वमा पहिलाभन्दा धेरै नै एकदमै यसको अझै एकदमै उग्र रूप यसले मुभमेन्टले धेरै मोमेन्टम भनौँ यसलाई हासिल गरेको छ। यसले गर्दाखेरि हाम्रो जुन चाहिँ सहकारी आन्दोलनमा यो एवार्डले गर्दाखेरि अझै थप ऊर्जा हामीलाई प्राप्त भएको छ। सबै जतिजना हामीसँग जोडिएर काम गर्ने, हामीसँग लगभग 400वटा एमपिसिएसहरू छ र यो 400 एमपिसिएस अथवा डेरी कोअपरेटिभ यो सबै मिलेर चाहिँ लगभग 50,000 जना जस्तो इन्डिभिजुअल मेम्बरहरू हामीसँग जुडेर काम गर्दैछ र उहाँहरू सबैलाई विशेष तौरमा अब उहाँहरू धेरैजना उद्यमीहरू हुनुहुन्छ, धेरै अरू अरू फिल्डमा काम गर्नुहुँदैछ र यो उहाँहरू सबैलाई चाहिँ हामी सिक्किम सरकारको जुन चाहिँ दिशानिर्देशन अनुसार हामी सिकनले उहाँहरूलाई धेरै तालिमहरू दिएर अगाडि बढाउने, यो सबै काममा रोजगारहरू सृजना गर्ने, यो सबै कामहरूमा हामी अब अगाडि लाग्नेछौँ। जस्तै प्रकारले हामीले यो नयाँ बोर्ड सेप्टेम्बर 2024देखि डाक्टर मङ्गलजित राईको नेतृत्वमा बोर्ड मेम्बर, यहाँ भाइस चेयरम्यान सबैजना बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ। उहाँहरूको दिशानिर्देशनमा जुन चाहिँ नयाँ बिजनेस एउटा गर्ने युनियनले यो एउटा नयाँ जुन चाहिँ विषय थपिएको छ, यो अनुसार चाहिँ धेरैवटा काम हामीले एमपिसिएसहरू धेरै मेम्बरहरूसँग जोडेर युवा भाइ बहिनीहरू, शिक्षित युवा बेरोजगार भाइ बहिनीहरूलाई हामीले उहाँहरूलाई सहकारितामा उहाँहरूलाई यो जुन चाहिँ लगाएर यो सहकारी मार्फत उहाँहरूलाई आफ्नो जुन चाहिँ रोजगार सृजना गर्ने, उहाँहरूको आर्थिक जुन चाहिँ स्रोत पनि उहाँहरूको बढाउने विषय लिएर हामीले काम गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
यो एवार्डको तपाईँहरूले पाउनु भएको है, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय विशेष गरिकन त अब वर्तमान सरकारले जुन चाहिँ दिशानिर्देशनमा हामीलाई काम गर्न खालको एउटा माहौल दिनुभयो, यो एउटा ठुलो उहाँहरूको योगदान छ। सरकारले जुन प्रकारले हामीलाई सिकनलाई सहयोग गर्नुभएको छ, यसमा हामी एकदमै पहिलाको जुन चाहिँ अब आर्थिक स्थिति हाम्रो बलियो थिएन, सरकारले धेरै टेवा दिनुभएको छ। यसले गर्दाखेरि पनि हामीले काम गर्न सक्यौँ र यो एवार्ड हासिल गर्नुमा ठुलो योगदान छ। र यस्तै प्रकारले विशेष तौरमा चाहिँ अब तपाईँको जतिजना हाम्रो वर्तमानमा बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ नयाँ जुन उहाँहरूको भिजन छ, त्यो अनुसार चेयरम्यान, माननीय चेयरम्यान, भाइस चेयरम्यान सबै बोर्ड अफ डाइरेक्टर्सले जुन प्रकारको नयाँ भिजन उहाँहरूले ल्याउनु भएर जुन काम गर्नुहुँदैछ, यसमा पनि यसले गर्दाखेरि यो एवार्ड पाउनुमा हामीलाई एकदमै योगदान प्राप्त भएको छ। र विशेष तौरमा चाहिँ हाम्रो जतिजना हाम्रो 400जना, 386 भनौँ है, एमपिसिएसहरू, डेरी कोअपरेटिभ्सहरू छ, उहाँहरूसँग हामी जुडेर काम गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सबैभन्दा ठुलो विशेष योगदान छ। र हामी उहाँले जुन प्रकारले हाम्रो जुन दिशानिर्देश, हामीले जुन प्रकारले गाइडेन्स गरेको छौँ कोअपरेटिभलाई अगाडि बढाउनको लागि, उहाँहरूले त्यही किसिमले काम गर्नुभएको छ। र विशेष तौरमा चाहिँ सिक्किम सरकार कोअपरेसन डिपार्टमेन्ट हाम्रो विभाग छ है, उहाँहरूले जुन प्रकारले हामीलाई सहयोग गरेको छ, हाम्रो रेस्पेक्टेड सेक्रेटरी म्याडम हुनुहुन्छ, प्रिन्सिपल रेजिस्ट्रार म्याडम हुनुहुन्छ, आरसिएस हुनुहुन्छ र सबै सबै डिपार्टमेन्टको उच्च स्तरको पदाधिकारी, डिस्ट्रिक्टमा पनि हाम्रो एडिसनल रेजिस्ट्रारहरू, सबै अफिसरहरूले हामीलाई धेरै सहयोग गरेर काम गर्नुमा हामीलाई धेरै मद्दत गर्नुभएको छ। यसले गर्दाखेरि पनि हामीले यो सरकारमा भारतदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय नेपालसम्म चाहिँ हामीले यो कुरालाई हामीले राख्न सक्यौँ र उहाँले हामीलाई यो हाम्रो कामलाई सराहना गर्दै यो जुन चाहिँ पुरस्कार हामीलाई प्रदान गर्नुभएको छ सर।